नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2079 साल माघ 16 गते सोमबार, माघ शुक्ल पक्ष नवमी तिथि, तदनुसार जनवरी 30 सन् 2023, नेपाल सम्मत 1143। आज शहीद दिवस छ। यसै सन्दर्भलाई गोर्खापत्र दैनिकले आफ्नो अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारलाई हामी यसै प्रसंगबाट शुरूआत गर्न चाहन्छौ। शहीदको उचित सम्मानकै खोजी शीर्षकको समाचार रहेको छ। आज शहीद दिवस। विक्रम सम्वत 1997मा 4 जना नेपाली सपूतलाई राणा शासकले मृत्युदण्ड दिएको स्मरण तथा शहीदको सम्मान स्वरूप हरेक वर्ष माघ 16लाई शहीद दिवसका रूपमा मनाउने गरिन्छ। माफी मागेर निरंकुश शासन सामु झुक्नुभन्दा मुलुकमा लोकतन्त्र र जनताको अधिकारका लागि ज्यान सजाय स्वीकार गर्ने 4 जना र अन्य अज्ञात ज्ञात शहीदहरूको सम्मानमा हरेक वर्ष मुलुकमा माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताहको रूपमा मनाइने गरिन्छ। तत्कालीन राजा महेन्द्रद्वारा विक्रम सम्वत 2012 सालमा काठमाडौँ नगरलाई शहीद दिवस मनाउने आदेश भएदेखि काठमाडौँ महानगरपालिकाले शहीद दिवस मनाउँदै आएको छ। आज पनि शहीद दिवस मनाउने जिम्मेवारी राज्यको केन्द्रीय स्तरमा नभई काठमाडौँ महानगरपालिकालाई नै छ। सम्मत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकु स्थित खरीको रूखमा, माघ 11 गते धर्मभक्त माथेमालाई सिफल स्थित रूखमा झुण्ड्याएर मारिएको थियो। त्यसै गरी दशरथ चन्द र गंगालाल श्रेष्ठलाई माघ 15 गते शोभा भगवती स्थित विष्णुमतीको किनारमा गोली ठोकिएर मारिएको थियो। तर नेपाली जनताको सबै अधिकार खोसिएका बेला शहादत प्राप्त गरेका नेपालका शहीदको अहिले पनि उचित सम्मान भएकै छैन। शहीद दिवस हरेक वर्ष मनाइए पनि यो औपचारिकतामा मात्रै सीमित छ। मुलुकमा गणतन्त्र आए पनि शहीदको योगदानको कदर हुन नसकेको धारणा शहीद परिवार, राजनीतिज्ञ, लेखक र विश्लेषक र विद्वानहरूको बुझाइ छ। शहीदको उचित सम्मानकै खोजी शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। यो पछि पनि हामी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। गंगालाल हृदय केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने शीर्षकको समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको वार्षिक समारोहलाई आइतबार सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा स्थापित गरेको उल्लेख गर्दै वर्तमान सरकारको मुख्य प्राथमिकता स्वास्थ्य क्षेत्र रहेको बताउनुभयो। उहाँले गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यसअघि आफू प्रधानमन्त्री हुँदा स्वास्थ्य क्षेत्रको विकासका लागि स्वास्थ्य बीमा लागू गर्ने, विभिन्न प्राणघातक रोगको उपचारमा राज्यको सहयोग बढ़ाउने, स्थानीय तहमा आधुनिक अस्पताल निर्माण गर्ने लगायतका महत्वपूर्ण काम गरेको उल्लेख पनि गर्नुभयो। गंगालाल हृदय केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइने शीर्षकमा आजको गोर्खापत्र दैनिकले मुख्य समाचार बनाएर अग्रपृष्ठमा प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्रपृष्ठमा सत्ता गठबन्धन भत्काउन शक्ति केन्द्रको दौड़धुप शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। राष्ट्रपतिको निर्वाचन प्रक्रिया शुरू हुनु अगावै वर्तमान सत्ता गठबन्धन भत्काउन विभिन्न शक्ति केन्द्र दौड़धुपमा लागेको पाइएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतको सत्ता गठबन्धनलाई टुटाएर नयाँ सत्ता समीकरण बनाउने खेल शुरू भएको हो। सो खेलले सरकारलाई अस्थिर बनाउन मलजल पुग्ने विश्लेषण गरिएको छ। विदेशी शक्ति केन्द्रदेखि राष्ट्रिय स्तरकै विभिन्न शक्ति समेत नयाँ समीकरण बनाएर फेरबदल गराउने कोशिश गरिरहेको स्रोतको दावी छ। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले आइतबार एक कार्यक्रममा बोल्दै गर्दा गठबन्धन टुटाएर मुलुकलाई अस्थिर बनाउन खोजिएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्र वर्तमान सत्ता गठबन्धन टुटाएर अर्को गठबन्धन बनाउन लागेको र त्यसले अस्थिरता सिर्जना हुने उहाँको भनाइ थियो। सत्ता गठबन्धन भत्काउन शक्ति केन्द्रको दौड़धुप शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचारपत्र दैनिकले राष्ट्रपति निर्वाचनको मिति फागुन 29 अघि तोक्न दबाव शीर्षकमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई प्रस्तुत गर्दैछौं। राष्ट्रपति निर्वाचनको मिति फागुन 29 अघि तोक्न निर्वाचन आयोगलाई दबाव पर्दै गएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षको पदावधि यही फागुन 29 गते सकिँदैछ। संविधानको धारा 63 अनुसार राष्ट्रपतिको पदावधि सकिनु एक महिना अघि निर्वाचन गराउनु पर्ने हुन्छ। राष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074मा भने कार्यकाल सकिनु भन्दा एक महिना अघि राष्ट्रपतिको चुनाव हुने गरी मिति तोक्ने भनिएको छ। उक्त कानूनमा निर्वाचन परिणाम आएपछि राष्ट्रपति निर्वाचन भएको मानिने उल्लेख छ। ऐन अनुसार राष्ट्रपति निर्वाचन भइसकेपछि पनि पुरानो राष्ट्रपतिको कार्यभार कायमै रहने भएकाले समस्या देखिएको हो। राष्ट्रपति निर्वाचनको मिति फागुन 29 अघि तोक्न दबाव शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो प्रथम पृष्ठमा राहदानी छानबिन नहुँदै गृहमन्त्रीमा फर्किन दौड़धुप शीर्षकमा समाचार प्रकाशित गरेको छ। पुनः नेपाली नागरिकता प्राप्त गरे लगत्तै आइतबार रवि लामिछाने गृहमन्त्रीमा फर्कन दौड़धुप थाल्नु भएको छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनेर उहाँले आइतबारै प्रधानमन्त्री पुष्पकमल दाहालसँग यो विषयमा छलफल गर्नु भएको हो। त्यसअघि उहाँले पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने निर्णय गर्नु भएको थियो। तर लामिछाने आफै अमेरिकी नागरिक छँदै नेपालको राहदानी समेत बनाएको विषयमा प्रहरीले भने छानबिन गर्न बाँकी छ। झुटा विवरण पेश गरी राहदानी लिएको विषयमा छानबिन गरी कारवाही गर्नुपर्ने कानूनविद बताउनुहुन्छ। उहाँहरू यसलाई राहदानी दुरूपयोगको संज्ञा दिनुहुन्छ। राहदानी ऐन 2076मा कसैले झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति लिएमा वा लिन प्रयत्न गरेमा 5 लाख रूपियाँदेखि 1 वर्षसम्म जरिवाना र दुवै सजाय हुन सक्ने व्यवस्था छ। यो भनाई कानूनविदहरूको हो। राहदानी छानबिन नहुँदै गृहमन्त्रीमा फर्किन दौड़धुप शीर्षकमा आजको अन्नपूर्ण पोस्टले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नागरिक दैनिकले पनि आफ्नो अग्र पृष्ठमा राहदानीको छानबिन नहुँदै लामिछानेलाई गृहमा फर्काउने शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यस्तै गरी अर्को शीर्षक पनि यसै पत्रिकाबाट हामी लिन चाहन्छौ। अमेरिकी मन्त्री न्युल्याण्ड काठमाडौँमा शीर्षकमा समाचार प्रकाशित छ। अमेरिकी उपविदेश मन्त्री एवं राजनीतिक मामिलाका जानकार भिक्टोरिया न्युल्याण्ड 2 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि नेपाल भ्रमणमा आउने न्युल्याण्ड पहिलो अमेरिकी उच्च अधिकारी हुनुहुन्छ। न्युल्याण्डले सोमबार प्रधानमन्त्री दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका राजनीतिक दलका नेतासँग भेट्ने कार्यक्रम रहेको छ। अमेरिकी मन्त्री न्युल्याण्ड काठमाडौँ शीर्षक दिएर आजको नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी कान्तिपुर राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। गृहले क्रसर किन बन्द गरायो, अवैध क्रसर उद्योगलाई वैधता दिन मापदण्ड नै संशोधनको तयारी शीर्षकको समाचार रहेको छ। रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेको दशौं दिन गत पुस 20मा मुलुकभर अवैध क्रसर उद्योग बन्द गराउने निर्णय गर्नुभयो। लगत्तै 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले अवैध रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराउन लगाउनुभयो। तर उहाँ गृहमन्त्री रहेकै बेला ती क्रसर उद्योगलाई जस्ताको तस्तै चल्न दिने निर्णय भयो। मापदण्ड नपुगेर नवीकरण हुन नसकेका उद्योगबाट कानून बमोजिम लाग्ने कर, दस्तुर तथा शुल्क लिएर आगामी असार मसान्तसम्म चल्ने वातावरण मिलाउन पत्राचार भएको छ। ती उद्योग किन बन्द गराइयो र छोटो समयमै किन सञ्चालनको अनुमति दियो भन्ने प्रश्नको चित्तबुझ्दो जवाब सरकारवालाहरूसँग सरोकारवालालाई अधिकारीले दिएका छैनन्। अनुत्तरित प्रश्न, गृहले क्रसर किन बन्द गरायो, अवैध क्रसर उद्योगलाई वैधता दिन मापदण्ड नै संशोधनको तयारी शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा प्रधानमन्त्रीलाई थाहै नदिई मुख्य सचिवको नेतृत्वमा 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने निर्णय, सूचनाको हक कुण्ठित गर्ने प्रयास भएको भन्दै सरोकारवालाको आपत्ति, समस्या समाधानका लागि प्रधानमन्त्रीले आज छलफल गर्दै शीर्षकको समाचार प्रकाशित गरेको छ। यसै प्रसंगमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो ट्विटर मार्फत ट्वीट गर्दै भन्नुभएको छ, सूचना वर्गीकरण सम्बन्धी समितिले गरेको निर्णयबारे विभिन्न निकायबाट व्यक्त भएको चासोबारे नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। भोलि सोमबार सरकारवाला पक्षहरूसँग छलफल गरी समस्या समाधानबारे आवश्यक निर्णय लिइनेछ। त्यसैगरी प्रधानमन्त्रीका प्रेस संयोजकले पनि यो विषय प्रधानमन्त्रीलाई थाहा नभएको भनाइलाई उद्धृत गरेको छ। नयाँ पत्रिकाले सूचना वर्गीकरणको विषयमा अघिल्लो देउवा सरकारको पालादेखि नै गृहकार्य भएको रहेछ। मुख्य सचिवको संयोजकत्वमा समिति बनाएर काम भएको रहेछ। अहिले प्रधानमन्त्रीज्यूलाई यो विषय थाहा थिएन, उहाँलाई जानकारी पनि दिएन। त्यसैगरी समाचार समेत प्रकाशित छ यस विषयमा। अबको क्रममा प्रधानमन्त्रीलाई थाहै नदिई मुख्य सचिवको नेतृत्वमा 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने निर्णयबारे लेखिएको समाचारलाई हामीले लिँदैछौ। मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा सूचना वर्गीकरण समितिले संविधानले नै निर्दिष्ट गरेको सूचनाको हकलाई कुण्ठित गर्ने प्रयास गरेको छ। अघिल्लो सरकारले समिति बनाएको थियो। 10 पुसमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। 12 पुसमा प्रधानमन्त्रीलाई नै थाहा नदिई समितिले सरकार र सार्वजनिक पदाधिकारीको पारदर्शिता, अनियमितता र सार्वजनिक गर्नुपर्ने खालका सूचनालाई पनि गोप्य अन्तर्गत वर्गीकरण गर्ने निर्णय गरेको थियो। त्यस्तै विभिन्न उपशीर्षकहरू समेत रहेका छन् भने सूचनासँग सम्बन्धित विज्ञहरूको भनाइलाई समेत उद्धृत गरिएको छ। वर्गीकरणका मुख्य विवादित विषय जसमा सरकारवालाको चासो छ शीर्षकको समाचारमा उपशीर्षक रहेको छ। समितिले हाल सहज रूपमा पहुँच रहेका कतिपय विषयलाई पनि गोप्यमा वर्गीकरण गरेको छ। सामान्य अवस्थामा समेत गोप्य राखिने मामूली सूचनालाई वर्गीकरणले लुकाउनु थप सहजता प्रदान गरेको छ। समितिले कारागारभित्र रहेका कैदी तथा कारागारको सुरक्षा सम्बन्धी निर्णय प्रक्रियामा रहेका र अन्य निर्णय भइ नसकेका संसद र संसदीय समितिका उठेका प्रश्नको सम्बन्धित मन्त्रालयका तर्फबाट प्रस्तुत गरिएका जवाफलाई पनि गोप्यमा राखेको छ। त्यसैगरी सूचना आयोगले यो निर्णय खारेज गरिदिन सक्छ। सूचना आयुक्त रत्नप्रसाद मैनालीको भनाइलाई पनि उद्धृत गरिएको छ। सूचनाको वर्गीकरणमा आयोग संलग्न छैन। वर्गीकरण मान्न आयोग बाध्य पनि छैन। आयोगको अधिकार र कामलाई यसले कुनै असर गर्दैन। त्यसैगरी ताराना दाहाल हुनुहुन्छ कार्यकारी प्रमुख फ्रीडम फोरमका, उहाँको भनाइलाई पनि उद्धृत गरिएको छ। यो वर्गीकरण संविधान र सूचनाको हक सम्बन्धी ऐन र सर्वोच्च अदालतको फैसलाको प्रतिकूल छ, प्रक्रियागत रूपमा समेत मिलेको छैन भनेर उहाँको भनाइलाई नयाँ पत्रिकाले समेटेको छ। प्रधानमन्त्रीलाई थाहै नदिई मुख्य सचिवको नेतृत्वमा 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग। चुरे बस्तीमा खानेपानीको हाहाकार शीर्षकमा गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। डडेलधुरा र कञ्चनपुर जिल्लाका सीमावर्ती चुरे बस्तीमा खानेपानीको हाहाकार भएको छ। वन विनाश लगायतका कारण खानेपानीका मुहानहरू मासिएसँगै परशुराम नगरपालिका 7 मलास क्षेत्रका बस्तीमा खानेपानीको हाहाकार भएको हो। चुरे बस्तीमा खानेपानीको हाहाकार शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले भित्री पृष्ठमा मेयर शाह विरूद्ध प्रदर्शन शीर्षकको समाचार प्रकाशित गरेको छ। उपत्यका व्यापी सड़क विस्तार पीड़ित संघर्ष समितिले आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरूद्ध विरोध प्रदर्शन गरेको छ। गैर कानूनी ढंगले महानगरपालिका भित्र डोजर आतंक फैलाउने काम गरेको भन्दै समितिले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा उनीहरूले जनप्रतिनिधि भएर जनतालाई दुःख दिने काम नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका छन्। जनताको प्रतिनिधि भएर जनतालाई नै दुःख दिने मेयर शाहको काम सह्य हुने छैन। नागरिक अगुवा सुमन कार्कीले भन्नुभयो, नागरिकको सम्पत्तिको अधिकार माथि समेत हनन हुने गरी डोजर आतंक फैलाउने काम तत्काल रोक्नुपर्छ। मेयर शाह विरूद्ध प्रदर्शन शीर्षकमा आजको नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अबको क्रममा हामी नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। कन्सुलर र राहदानी सेवा लिन सधैँ शास्ति, सेवाग्राही लाइनमा पालो कुर्दै कर्मचारी घाम ताप्दै शीर्षकको समाचार रहेको छ। बिहान 9 बजे आएर लाइन बसेको बल्ल तल्ल छाप लगाइदिए। एउटा पुलिस रिपोर्टमा छाप र तोक लगाउन चार चार ठाउँमा लाइन बस्नुपर्ने रहेछ। आइतबार त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभागमा भेटिएका बौद्धका तेन्जिङ शेर्पाले भन्नुभयो, यो ठाउँ कहिल्यै नसुध्रिने भयो। उहाँले दिउँसो 4 बजेपछि मात्रै प्रहरी रिपोर्टमा तोक लगाएर फर्किएको बताउनुभयो। आइतबार मध्याह्न त्रिपुरेश्वर स्थित राहदानी र कन्सुलर सेवा विभागका कर्मचारी कार्यालय परिसरको चौरमा घाम ताप्दै थिए। आफ्नो नियमित काम छाडेर कर्मचारी घाम ताप्नमा मस्त भइरहँदा सेवा लिन आएका मानिसको भीड़ भने निकै लामो भइसकेको थियो। राहदानी विभागतर्फ राहदानी बनाउन र कन्सुलर सेवा विभागतर्फ प्रहरी क्लियरेन्स प्रमाणपत्रको अनलाइन प्रमाणीकरण गर्न आउनेको भीड़ थियो। कन्सुलर र राहदानी सेवा लिन सधैँ शास्ति, सेवाग्राही लाइनमा पालो कुर्दै कर्मचारी घाम ताप्दै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा कुष्ठरोग निवारण घोषणाका 10 वर्ष कुष्ठरोगी धमाधम देखिँदै शीर्षकमा खबर प्रकाशित गरेको छ। नेपालबाट कुष्ठरोग निवारणको घोषणा भएको 10 वर्ष पूरा हुँदा पनि चितवनको भरतपुर महानगरपालिकामा अझै कुष्ठरोगी फेला पर्ने क्रम रोकिएको छैन। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार जिल्लाका अन्य 6वटा पालिकामा ज्यादै न्यून बिरामी देखिने गरेको भए पनि महानगरपालिका क्षेत्रको प्रति 10,000 जनसंख्यामा एकजना भन्दा बढ़ीमा यो रोग देखिएको छ। विश्व स्वास्थ्य संगठनको मान्यता अनुसार प्रति 10,000 जनसंख्यामा एक वा त्यो भन्दा कम संख्यामा कुष्ठरोगी भेटिनु यो रोग निवारण भएको भन्ने मानिन्छ। समग्रमा चितवन जिल्लालाई हेर्दा पनि 10,000 जनसंख्यामा 0.55 जनामा यो रोग देखिएको मानिन्छ, जबकि नेपालभरको औसत दर भन्दा बढ़ी महानगर क्षेत्रमा प्रति 10,000मा 1.12 जनामा यो रोग देखिएको छ। कुष्ठरोग निवारण घोषणाका 10 वर्ष कुष्ठरोगी धमाधम देखिँदै शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। सरकारले पहिचान गरेका 92 क्रसर खानी 7 वर्षदेखि अल्पत्र शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। सरकारले अवैध रूपमा सञ्चालित क्रसरलाई विस्थापित गर्ने योजना सहित करिब 7 वर्ष अघि पहिचान गरेका ढुङ्गा खानी क्रसर क्षेत्र अल्पत्र परेका छन्। मापदण्ड नपुगेका र अव्यवस्थित क्रसर उद्योग तथा खानीलाई स्थानान्तरण गर्न भनी पहिचान गरेका खानीमा न पूर्वाधार पुग्यो न त सञ्चालनको कार्यविधि नै बन्यो। सरकारले पहिचान गरेका 92 क्रसर खानी 7 वर्षदेखि अल्पत्र शीर्षकमा नयाँ पत्रिकामा खबर प्रकाशित छ। आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा आर्थिक वृद्धि र स्थायित्वको लक्ष्य शीर्षकमा समाचार प्रकाशित गरेको छ। अर्थ मन्त्रालयले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयन गर्न कार्ययोजना तयार गरेको छ। मन्त्रालयले चालू आर्थिक वर्षमा सञ्चालित प्राथमिकता र न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्न योजना तयार गरेको हो। माघ 4 गते बसेको मन्त्री परिषदको बैठकले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयलाई कार्ययोजना तयार गर्न समय दिएको थियो। सोही अनुसार मन्त्रालयले कार्ययोजना तयार गरेको हो। आर्थिक वृद्धि र स्थायित्वको लक्ष्य शीर्षकमा गोर्खापत्रमा समाचार प्रकाशित छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा तामाकोशी पाँचौं निर्माणका लागि छानिए दुई चिनिया कम्पनी शीर्षकमा समाचार प्रकाशित गरेको छ। तामाकोशी पाँचौं जलविद्युत आयोजनाको सिभिल र हाइड्रोमेकानिकल संरचना निर्माणका लागि दुई चिनिया कम्पनी छानिएका छन्। माथिल्लो तामाकोशी आयोजनाको सिभिल संरचना निर्माण गरेको सिनो हाइड्रो कर्पोरेशन र चाइना गेजुवा ग्रुप कम्पनी सिभिल संरचनाको अन्तिम छनौटमा परेका हुन्। तामाकोशी पाँचौं निर्माणका लागि छानिए दुई चिनिया कम्पनी शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्समाज सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।